नमस्कार, जिज्ञासा तपाईको उत्तर मेरो श्रृङ्खलाको 135औं भिडियोमा यहाँहरूलाई स्वागत छ र आजको यो भिडियोमा यहाँहरूले अघिल्लो भिडियोमा कमेन्ट गरेर सोध्नुभएको विभिन्न प्रश्नहरूको उत्तर दिँदैछु, आफ्नो तर्फबाट राय विचार राख्दैछु। ढिलो नगरिकन यहाँहरू समक्ष म यहाँहरूलाई यहाँहरूकै कमेन्ट सेक्सनतिर लग्न चाहन्छु। पहिलो कमेन्ट लिएको छु यो फ्युबाजीको र उहाँले चाहिँ यो ग्लोबल ट्रेड वार हुँदैछ र यो अझ बढ्ने सक्ने सङ्केत छ भन्नुभएको छ। यसले नेपाली इकोनोमी र नेप्सेलाई के कति असर गर्छ, यस विषयलाई लिएर इन्भेस्टमेन्टमा के सचेत हुनु पर्ला भनेर भन्नुभएको छ। अनि यही प्रश्न चाहिँ यो टेक बिवेनबाट पनि छ, ट्रम्पको ट्यारिफको नेपालमा कस्तो असर पर्ला भन्ने कुरा छ हैन। यो दुईटै कुरालाई सँगै राखेर मैले भन्नुपर्दाखेरि चाहिँ पहिला सुरुमा यो ट्रम्पको ट्यारिफको कुरा जुन छ, खासमा चाहिँ अब किन यो अमेरिकाले चाहिँ ट्यारिफको कुरा ल्यायो भन्दाखेरि जुन व्यापार घाटा जुन थियो अमेरिकाको त्यसलाई मेन्टेन गर्न टिट फर ट्याटको रुल्स अनुसार चाहिँ उसले ल्याएको हो। जस्तै अमेरिकाको प्रोडक्टलाई कसैले हाई ट्याक्स लगाइरहेछ भने त्यही देशको प्रोडक्टलाई अमेरिकाले पनि अब हाई ट्याक्स लगाइदिने होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा अमेरिकाको आन्तरिक प्रोडक्टहरू अनि आफ्नो आन्तरिक उत्पादनहरूको चाहिँ संरक्षण हुने चाहिँ सायद ट्रम्प प्रशासनको चाहिँ सायद विश्वास होला होइन। अब त्यही नै देखिन्छ झट्ट हेर्दा। अब नेपालको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि चाहिँ अब 81-82 को हिसाबले हेर्ने हो भने 11.37 बिलियन चाहिँ युनाइटेड स्टेटमा एक्सपोर्ट भएको देखिन्छ। अनि त्यही बेलामा चाहिँ 173 बिलियन चाहिँ नेपालले इम्पोर्ट गरेको देखिन्छ। भनेपछि हामीले धेरै इम्पोर्ट गर्छौँ र थोरै चाहिँ एक्सपोर्ट गर्छौँ। त्यो हिसाबले चाहिँ यो अमेरिकन म्यानुफ्याक्चरहरूबाट हाम्रो लागि त्यस्तो थ्रेट छैन र वास्तवमा भन्नुहुन्छ भने चाहिँ यसले हाम्रो लागि चाहिँ काम गरिरहेछ कि। अब हामीले यसैलाई अपर्च्युनिटीको हिसाबले लिन सक्यौँ भने जस्तै बङ्गलादेश, भारत होइन, श्रीलङ्काबाट जति पनि एक्सपोर्टहरू हुन्छ उनीहरूको भन्दा नेपालको जुन उत्पादनमा चाहिँ कम ट्याक्स चाहिँ अमेरिकाले लगाउँछ होइन। किनकि नेपालसँग त उसले टिट फर ट्याटको रुल्स लाउनु नै छैन नि, न हामी अमेरिकाको कम्पिटिटर हो होइन। भनेपछि त हाम्रो प्रोडक्टमा उसले चाहिँ कम ट्यारिफ लाउन सक्छ होइन। यो हिसाबले चाहिँ नेपालले चाहिँ यसैलाई अवसरको रूपमा हेऱ्यो भने चाहिँ मैले चाहिँ अपर्च्युनिटी नै ज्यादा देखाएको छु है। अब त्यही हो, यहाँ अपर्च्युनिटी देख्ने कसले, यही अनुसारको चाहिँ तपाईँको डिलहरू गर्ने कसले, हाम्रा नेता हाम्रा ब्युरोक्रेसीहरू आफ्नै धुनमा मस्त छन्। यो चाहिँ विडम्बना हो। यसले चाहिँ वास्तवमा असर गर्न सक्छ, नत्र त्यो अमेरिकाको ट्यारिफले नेपालको आन्तरिक उसमा प्रब्लम पर्दैन। नेपाल एक्सपोर्ट बेस्ड कन्ट्री भएको भए पर्न सक्थ्यो, तर इम्पोर्ट बेस्ड कन्ट्री भएको हुनाले नपर्ला है। ल, दुवैजनाको प्रश्नलाई एकै ठाउँमा राखेर मैले आफूलाई लागेको कुरा भने। सागरजीको कमेन्ट छ, सर यो कम्पनीको मार्केट क्यापिटलाइजेसन र पेड अप क्यापिटलाइजेसन भनेको के हो, यसको इम्पोर्टेन्स के हुन्छ भनेर सोध्नु भएको छ। जस्तो फर इक्जाम्पल सुनिराख्नु भएको छ नेप्सेको मार्केट क्यापिटलाइजेसन कति छ भन्ने कुरा, पेड अप क्यापिटलाइजेसन कुनै पनि कम्पनीको कति छ भन्ने कुरा पनि सुन्नु भएको छ। फर इक्जाम्पल कुनै एउटा कम्पनी छ मानौ एनएलआइसी होइन, यो एनएलआइसी कम्पनीको पेड अप क्यापिटल भनेको कति छ र मार्केट क्यापिटलाइजेसन कति छ भन्दाखेरि टोटल पेड अप 9 अर्ब छ, यहाँ हेर्न सक्नुहुन्छ। मार्केट क्यापिटलाइजेसन छ 70 अर्ब होइन। भनेपछि 9 अर्ब भनेको के हो सर, 1 10 100 हजार 10 लाख 10 लाख करोड 10 करोड 10 अर्ब 70 अर्बको छ होइन। 9 अर्ब भनेको चाहिँ लगानीकर्ताले उठाएर के अरे लगानीकर्ताले कम्पनीमा लगानी गरेको रकम चाहिँ पेड अप क्यापिटल हुन्छ। जस्तो प्रमोटरले स्टार्टिङ फेजमा पैसा तिर्छ, त्यसपछि आइपिओबाट हामीले तिर्छौँ, बिचबिचमा बोनस सेयर खाँदा पनि पैसा तिर्छौँ, राइट खाँदा पनि पैसा तिर्छौँ हैन। यो सबैबाट चाहिँ जम्मा भएकोलाई चाहिँ पेडअप भन्छ। हामी लगानीकर्ताको खाताबाट काटिएर कम्पनीको खातामा गएको रकमलाई चाहिँ पेडअप क्यापिटल भन्छ। यो कम्पनीको बिजनेस साइज पनि हो हैन। अब मार्केट क्यापिटलाइजेसन भनेको चाहिँ के हो त भन्दाखेरि बजारले तय गरेको मूल्य, कम्पनीको जम्मा कित्ता इन्टु अहिलेको मार्केट प्राइस 776, जम्मा कित्तालाई 776ले गुणान गरेपछि मार्केट क्यापिटलाइजेसन आउँछ। मार्केट क्यापिटलाइजेसनले के जनाउँछ भन्दाखेरि चाहिँ मार्केट क्यापिटलाइजेसनले चाहिँ अहिले एनएलआइसीको भएभरको कित्ता यदि तपाईँले किन्न पर्यो भने कति तिर्न पर्छ भन्ने कुरा चाहिँ जनाउँछ। सकेसम्म पेडअप क्यापिटलभन्दा जति नजिक मार्केट क्यापिटलाइजेसन आउँछ त्यति नै यो किन्न योग्य हुन्छ भने जति मार्केट क्यापिटलाइजेसन पेडअपको टाढा गइदिन्छ, मार्केट क्याप र यो पेडअपको रेसियोबाट पनि केही कुरा पत्ता लाग्छ, अन्डर भ्यालु र ओभर भ्यालु पनि पत्ता लाग्छ। यसरी चाहिँ हामीले पेडअप र मार्केट क्यापलाई चाहिँ सँगसँगै राखेर हेर्न सक्छौँ है। रबिन स्टक ट्रेडरको कमेन्ट छ जोशीको बारेमा। जोशी चाहिँ उहाँले किन्नु भएको रहेछ कति रेटमा, उहाँको किनेको चाहिँ 418मा है, अहिले 374 छ, उहाँलाई लस भइराखेको छ, अब के गर्दा ठिक हुन्छ भनेर सोध्नु भएको छ। अब बजार झट्ट हेर्दा त बुलिस नै छ हैन, बटम यो एरियामा लागेर यहाँबाट बढिराखेको छ, एउटा अर्को डिमान्ड जोनमा चाहिँ भर्खरै प्रवेश गरेको छ। तर जहाँसम्म अपट्रेन्डको कुरा छ, अब फन्डामेन्टल्ली त यो जस्टिफाइड पनि छैन, यही प्राइस नै जस्टिफाइड छैन। थप फर्दर बुलिसको कुरा फन्डामेन्टल्ली गर्नु परेन। 2021को प्राइस हालसालै टच भएर तल झर्या छ, तसर्थ बिचमा यसको कुनै त्यो बोनस या राइट त आयो होला यसको, एकचोटि म त्यो पनि कन्फर्म गर्छु। ए बोनस र राइट केही पनि आएको छैन हैन भन्ने बित्तिकै यसको प्राइस लगभग अघिल्लो बुलको हाईमा पुगिसक्या हुनाले चाहिँ मलाई लाग्छ कि किनेर लामो समय होल्ड गर्नु चाहिँ सचेत हुनुपर्छ। यो ट्रेन्ड लाइनसम्म तपाईँ यसै कुरिसक्नुभयो, उसै कुरिसक्नुभयो। अब 350 को ब्रेकडाउन भयो भने चाहिँ सेल पोजिसन लिनु होला, जति लस भए पनि, नत्र भने अहिले चाहिँ बुलिस मार्केटको हिसाबले यो चाहिँ एउटा राम्रो ट्रेन्ड लाइनको डिमान्ड जोनमा चाहिँ प्रवेश गरेको छ। अब यहाँबाट तपाईँले होल्ड गरेर कहाँ बेच्न सक्नुहुन्छ भन्ने कुराको जवाफ चाहिँ फेरि यो लाइनले दिँदैछ। यो लाइनको हिसाबले सोच्ने हो भने तपाईँले 555सम्मको चाहिँ एउटा सेलिङ अपर्च्युनिटी होल्डिङ गर्दा पाउनुहुन्छ कि भन्ने चाहिँ मलाई लाग्छ। तर यो होल्ड गर्ने भन्दैमा लामो समय होल्ड गर्न पर्ने खालको स्टक चाहिँ खासै चाहिँ होइन, त्यति चाहिँ म भन्न सक्छु है। ल अब हरि बलामीजीको कमेन्ट छ, एसएइएफ मेरो अकाउन्टबाट हरायो, म्याच्योर्ड भएको हो भने क्यास किन नआएको भन्नुभएको छ। म्याच्योर्ड भएको हो, क्यास किन नआएको भन्ने सन्दर्भमा चाहिँ पुसमा म्याच्योर्ड भएको, माघ फागुन चैत 3 महिना त उसले टाइम पाउँछ, सायद आउँदै होला। यदि फर्दर अरू चाहिँ अब यसको म्यानेजर एसएइएफको म्यानेजर को हो, सानीमा होइन, त्यहीँ सम्पर्क गर्नुहोला है। किनभने अब इन्टरनल कुरा कुनै प्रब्लम भएर नआएको भए मलाई थाहा हुँदैन, अरूको आएको तपाईँको नआएको भए तपाईँको अकाउन्टमा प्रब्लम भएको कुरा मलाई थाहा हुँदैन। एकचोटि सम्बन्धित निकायमै चाहिँ सोध्नुहोला, सानिमा ब्याङ्कमा एकचोटि फोन गरेर सोध्नुहोला है, सानिमा क्यापिटलमा। अब अर्को कमेन्ट छ हमाल यामुजीको, सर यो एमएलबिबिएलको बोनस सेयर लिस्टिङ भएको छैन र मेरोमा किन आएन भन्नुभएको छ। एकचोटि म सेयर संसार यस्तो खालको क्वेरिजहरू चाहिँ तपाईँले यो विभिन्न फ्री वेबसाइटहरू छन् त, त्यहाँ हेर्न सक्नुहुन्छ। जस्तै तपाईँले मार्केट भन्नेमा जानु, प्रपोज डिभिडेन्डमा जानु होला, अनि यहाँ तपाईँको एमएल बिबिएल सर्च गर्नु, यहाँ आइहाल्छ। मिथिला लघुवित्तको अब लिस्टिङ डेट चाहिँ देखाएको चाहिँ छैन है। बुक क्लोज यसको त भइसक्यो हो 12मा डिसेम्बरमा, जनवरी फेब्रुअरी मार्च अप्रिल, अब त आउन पर्ने हो। एकचोटि सेयर रजिस्ट्रारको कार्यालयमै सम्पर्क गर्नुहोला, किनकि यो ग्लोबल आइएमई क्यापिटल हो। यसमा एकचोटि तपाईँले फोन गरेर यो बारे आधिकारिक जानकारी लिनुहोला है। ग्लोबल आइएमई क्यापिटल भनेर सर्च गर्नुभयो भने फोन नम्बर पनि आइहाल्छ, हेर्नुहोला। 055970138मा कन्ट्याक्ट गर्नु ल। पुरुषोत्तम घिमिरेजीको कमेन्ट छ, कुनै पनि कम्पनीको promoter share locked in period सकिँदा किन त्यो सेयरको मूल्य बढ्छ? जस्तै आज जिबिएलको मूल्यमा सर्किट लाग्नुको कारण के होला? अबका दिनहरूमा प्रमोटर लक्ड इन पिरियड सकिन लागेको कम्पनीहरू किनेर राख्दा उचित होला त भन्नुभएको छ। अब यस्तो हो कि कुनै कम्पनीप्रति प्रमोटरहरूको विश्वास छ भने त्यो लकिङ पिरियड खुलेपछि चाहिँ बढिदिन्छ। यदि प्रमोटरहरू नै एक्जिट हुन चाहने खालको कम्पनी छ भने घटिदिन्छ। यसैलाई बाहिर सेल्सको आधार मान्ने होइन है, कुरो बुझ्नुभयो नि। अब गर्ने चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीले जस्तै खासमा नर्मल सैद्धान्तिक मूल्य मान्यता चाहिँ नेपालको कन्टेक्स्टमा है, प्रमोटरको अनलक हुन खोजेकामा अपरेटर खासै लाग्दैनन्, त्यहाँ सप्लाई आउने चान्सेस ज्यादा हुन्छ यदि नेटवर्थ नेगेटिभ छ, इपिएस नेगेटिभ छ भने। फन्डामेन्टली राम्रा कुनै छ भने चाहिँ प्रमोटर नै बढी पब्लिकको किता पनि एकोमोडेट गर्ने कोसिसमा हुन सक्छन्, मूल्य बढ्न सक्छ है। तर जिबिएलको केसमा भयो होला त्यो, तर अलरेडी ओभर प्राइस छ भने फेरि अलरेडी बढेको मूल्य छ भने फेरि प्रमोटरले सप्लाई दिनको लागि पनि त्यो बढ्या हुनसक्छ, त्यो पनि विचार गर्नुपर्छ। यसको एकमात्र सोलुसन भनेको टेक्निकल फलो गर्नु न राम्रोसँग। त्यो भयो भने त कुनै बढ्नु छ भने हाइयर हाई बनाइहाल्ला, किन्नु होला है। कुनै घट्नु छ भने लोवर लो बनाइहाल्ला, बेच्नु होला। हट वर्ल्डबाट कमेन्ट आएको छ, अन्डर 500 मुनिको स्टक्सहरूमा लगानी गर्ने सोच राख्दै आइराखेको छु। तसर्थ मैले सिएससिएल, बिपिसिएल, सोना जस्ता कम्पनीकाहरूमा एभरेजका स्टक्सहरूमा 3-4 वर्षको लागि लगानी गर्ने सोचेको छु। 3-4 वर्षमा फाइदा देलान् त? हजुरको नजरमा अन्डर 500 का कुनै राम्रा भरपर्दा स्टक्सहरू छन् भने 3-4 वर्षका लागि जानकारी पाऊँ भन्नुभएको छ। अब लिस्टिङ त छ होइन, यहाँ तपाईँले पनि अब निकालि नै रहनु भएको छ यो सबै सेक्टरको होइन। अब 500 को अन्डर का कम्पनीहरू भनेका पनि अब अहिलेको हिसाबले सोच्ने हो भने यिनै हुन्। कतिवटा छन् यहाँ हेर्नु होला, कतिवटा कम्पनी छ अहिले 500 मुनिका, धेरै कम्पनीहरू छन् होइन, झन्डै झन्डै 100वटा नै होलान्। यहाँ हेर्नुहुन्छ भने झन्डै झन्डै लगभग 100वटा छन्। ल ल यिनै हुन् तपाईँले खोजेका स्टक्सहरू चाहिँ यिनै हुन् है। अब यी कम्पनीमध्ये कुन कम्पनीमा लगानी गर्ने, कुनमा नगर्ने, कुनमा लगानी गर्दा फाइदा होला, कुनमा नगर्दा होला भन्ने कुरा चाहिँ एक त सेक्टर वाइज पनि हेर्नु पर्ला। यत्तिकै त हच्चुवाभरले त तपाईँ पनि गर्नुहुन्न होइन। अब एलटिपीको आधारमा 500 माथिका स्टक्सहरू यदि हेर्नुहुन्छ भने, 500 मुनिका स्टक्सहरू हेर्नुहुन्छ भने अब यिनीहरूको बेटा भ्यालु कति छ अनि मार्केट क्यापिटलाइजेसन कति छ, यिनीहरूमध्ये लो क्याप कुन चाहिँ हुन् भन्ने कुरा चाहिँ तपाईँले पत्ता लगाउनु पर्ने हुन्छ। जस्तै 500 मुनिका पनि छन् र यी 500 मुनिका मध्ये सबैभन्दा लो क्याप चाहिँ कुन चाहिँ हो त, लो क्याप पनि तपाईँले हेर्न सक्नुहुन्छ। फर इक्जाम्पल तपाईँलाई मैले जस्तै सबैभन्दा लो क्याप स्टक हेर्नु पर्यो भने HHL, BHL, DHPL, ULSC, MKSC, PPL, TBCL यी कम्पनीहरूमा अपरेटर लाग्ने चान्सेस चाहिँ ज्यादा हुन्छ, जो 500 मुनिका पनि छन् र अपरेटर लाग्ने चान्सेस पनि यिनीहरूमा ज्यादा हुन्छ। यिनीहरूमध्ये पनि फन्डामेन्टल्ली कुनै राम्रा होलान्, तिनीहरूलाई चाहिँ तपाईँले सर्ट आउट गरेर एउटा बाइङ लिस्ट चाहिँ बनाउन सक्नुहुन्छ है। तपाईँ अरू केही गर्नु पर्दैन, यो 500 मुनिका जति पनि स्टक छन् फ्लोटेड मार्केट क्यापको आधारमा चाहिँ तपाईँ सर्ट गर्नु के, अनि यी स्टकमा खास अपरेटर लाग्ने चान्सेस चाहिँ ज्यादा हुन्छ। अब यी मध्ये अब सबै किनेर नि साध्य लाग्दैन, यिनीहरूमध्ये हाई बेटावाला स्टक्सहरू चाहिँ कुनै होलान् हैन, तिनीहरू चाहिँ तपाईँले फलो गर्नुपर्छ है। यो जानकारी पछि अब म अर्को कमेन्ट लिन्छु यहाँहरू समक्ष। अर्को कमेन्ट छ, एलइसी डब्लुएसिसी 220 छ, के गर्ने भन्नुभएको छ। एकचोटि एलइसीको चार्ट हेरिदिन्छु। 220 भन्नेपछि अहिले 207 छ, डिसेन्डिङ ट्रायङ्गल प्याटर्न बन्या छ। धेरै ठुलो त म भन्दिनँ, अब तलको सपोर्टसम्म पनि खेप्न सक्छ होइन। यो हाईहरू जब लो लो बन्दै जान्छ र सपोर्टमा प्रेसर पर्ने चान्सेस हुन्छ, त्यही भएर 207 को ब्रेकडाउनलाई चाहिँ इग्नोर नगर्नु होला। तपाईँले त्यहाँ चाहिँ काहीँ न काहीँ स्टप लसलाई चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ, त्यहाँ तपाईँको स्टप लस चाहिँ हिट हुन सक्छ है। अनि अप्पर ब्रेकआउट सँगसँगै केही किता थपेर आफ्नो लसलाई पनि अलिक छिटो कभर गर्न सक्नुहुन्छ। अब अर्को कमेन्ट लिन चाहन्छु, एनजिपिएल हेरिदिनु न सर भन्नुभएको छ। अब हेरिदिनु न भन्ने बित्तिकै नर्मल टेक्निकल एनालिसिस हो। अहिलेको सिनारियो के छ, head and shoulder pattern observe गरेको छु अनि माइनर टाइम फ्रेममा पनि बटम छ। यो खास होल्ड गर्ने र बाई गर्ने सेटअप चाहिँ होइन यो टेक्निकल्ली है। बाई गर्ने होइन भन्ने बित्तिकै सेलिङतिर अलिकति ज्यादा के छ यसको वेट चाहिँ हुन्छ। एनएफएसको के होला सर प्लिज भनिदिनु न भन्नुभएको छ। एकचोटि एनएफएसको टेक्निकल एनालिसिस गरौँ। एनएफएसमा अहिले मोमेन्टम छैन। अब बटम चाहिँ 677मा केही लाग्या जस्तो देखिन्छ। अब लोवर ब्रेकआउट भयो भने अर्को एउटा सेलिङ हुनसक्छ। अब सेलिङ भनौँ भने एकदमै ठुलो सपोर्ट पनि फेरि नजिक नजिक छ होइन। यो भनेको चाहिँ अराउन्ड त्यही 515मा छ। 515 भने पनि अलि टाढै हो जस्तो लाग्छ भने यो ब्रेकडाउन सँगसँगै बेच्न सकिन्छ भने। अनि अब हामीले किन्ने भनेको चाहिँ यो ट्रेन्ड लाइनको अप्पर ब्रेकआउट पछि मात्रै हो, त्यसको लागि केही समय चाहिँ कुर्नु होला है। लकिङ पिरियडमा रहेको सेयरको बोनस हामीलाई आउँछ कि आउँदैन भन्नुभएको छ। तपाईँ लगानीकर्ता भइसकेपछि नआउने भन्ने कुरै हुँदैन, आउँछ, आउनुपर्छ। किनकि लकिङ पिरियड भनेको त्यो एउटा अनुशासनको कुरा हो नि त। त्यो बेलामा गरे प्रफिटको चाहिँ तपाईँ हिस्सा नहुने भन्ने कुरा त हुँदै हुँदैन नि। बरु बोनस आएको पनि लक चाहिँ हुनसक्छ होइन, तर आउँछ। सर डेट 2 अप्रिलमा स्क्रिप्स युएलबिएसएलको सेम ब्रोकरबाट बाई 4200 कित्ता र सेल 3400 कित्ता देखिन्छ, के कर्नरिङ भएको हो र? अब कर्नरिङ भनेको चाहिँ के हो भन्दाखेरि एउटै व्यक्तिको हातमा चाहिँ ज्यादा कित्ता जानु हो। Same broker to same broker buy sell हुँदा त्यहाँ कर्नरिङ भन्ने त्यसैको आधारमा त भनिँदैन नि त। र कर्नरिङ हो भन्ने कुराको जानकारी चाहिँ नम्बर अफ ट्रान्जेक्सन, जस्तै सेयरको भाउ बढ्दैछ तर ट्रान्जेक्सनको सङ्ख्या कम हुँदैछ, भोल्युमको सङ्ख्या कम हुँदैछ भने कर्नरिङ भन्ने हुनसक्छ हैन। यसको आधारमा कर्नरिङ हुँदैन। तपाईँ कुन ब्रोकरको, म कुन ब्रोकरको, कसले कहाँ अर्डर राख्छ, कुन कुन हुन्छ हैन, त्यो रियल कारोबार पनि हुनसक्छ। त्यही भएर कर्नरिङको परिभाषा same broker to same broker कारोबार हुनु होइन है। मैले यति यहाँहरूलाई भन्न चाहेँ। अब ट्रु फ्याक्टबाट कमेन्ट छ, जोशीको बारेमा कुरा गर्नुभएको छ। जोशीको बारेमा अघि नै एनालिसिस भइसकेको छ, हेर्नुभयो होला। शिवशरणजीले पिएससिएलको एनालिसिस माग्नु भएको छ र उहाँले चाहिँ 597मा बाई गरेको छु, अगेन बाई रेन्ज कतिमा गर्दा हुन्छ भन्नुभएको छ। एकचोटि पिएससिएलको चार्ट हेरौँ। पिएससिएलको बाई रेन्ज हेर्नुहुन्छ भने चाहिँ मोटामोटी लगभग लगभग 501सम्मको रेन्जमा आयो भने एउटा बाई हुनसक्छ यहाँको है। अबको ठुलो बाइङ चाहिँ फेरि 460, 417देखि 460को बिचमा हुन्छ फेरि ठुलो बाइङ चाहिँ। ढिलो चाँडो बजार त्यहाँ आयो भने त्यो मौका नछाड्नु होला। अब एलएलबिएस एनालिसिस प्लिज कहाँसम्म जाला भनेर सोध्नु भएको छ। अब हाई नै ब्रेक हुन सकेको छैन, सपोर्टले त काम गरेको छ, साइडवेजमा छ बजार। अब अहिले तत्काललाई त माथि जाने हिसाबले सोच्ने हो भने त त्यही 1393सम्मको बारेमा विचार गर्न सकियो है। एसपिआइएल 832को बाई छ, के गर्दा हुन्छ भनेर सोध्नु भएको छ। एकचोटि एसपिआइएलको पनि हेरौँ। 800 कति भन्नुभयो, 832को बाई 829 हालसालै बाई गरे जस्तो देखियो। हेड एन्ड सोल्डर प्याटर्न बन्या छ। माथिको हाईलाई ब्रेक नगरिकन तलैबाट तल गएको छ, सपोर्टमा प्रेसर पर्न सक्छ। यसको अर्थ महत्त्वपूर्ण बाई जोन चाहिँ 776मा अलिकति किता एड गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण सपोर्ट हो। योभन्दा तल सायद गिरावटको प्रोभाबिलिटी नहोला, किनकि स्ट्रङ नै सपोर्ट छ। लगभग लगभग 800, 750देखि 800को रेन्जको चाहिँ एकदम राम्रो एकुमुलेसन जोन रहेको छ है। लङ टर्मको लागि अर्निङको स्मल पोर्सन एभ्री मन्थ मैले स्टकमा इन्भेस्टमेन्ट गर्दैछु, तपाईँको विचारमा केही स्टक सजेसन गरिदिनुहोस् न भन्नुभएको छ। सिपन स्टकको बारेमा भन्नुभएको छ। मेरो विचारमा त एउटा इन्सुरेन्स र एउटा कमर्सियल ब्याङ्कमा गर्नुपर्छ जस्तो लाग्छ होइन, किनकि यो दुइटै सेक्टरको डिभिडेन्ड यिल्ड अहिले पनि राम्रो छ होइन। अब एक दुईवटा स्टकको नामै यदि चाहनुहुन्छ भने जस्तै नबिलमा गर्न सक्नुहुन्छ, आइएलआईमा होइन, अथवा चाहिँ एनएलआइसीमा, अथवा एकदम लो क्याप कमर्सियल ब्याङ्क एमबिएल होइन, यिनीहरू चाहिँ तपाईँको अप्सन चाहिँ हुन सक्छन् है। एनआरएम 523को डब्लुएससिसी छ सर, के गर्दा ठिक हुन्छ, टेक्निकल हेरिदिनु न भन्नुभएको छ। एनआरएम 523को होइन। अहिले 496 छ, केही लस छ। यसको ट्रेन्ड चाहिँ बुलिस नै छ। यो एउटा स्ट्रङ डिमान्ड जोनमा आएर भर्खर बजार बढ्न थालेको छ। अब बजारले अघिल्लो हाई 615को रेन्जमा गयो भने एउटा डिस्ट्रिब्युसन हुन सक्ला होइन, नत्र भने चाहिँ यो यस्तो खालको चार्ट प्याटर्नमा चाहिँ हामीले होल्डिङलाई नै अगाडि लाने हो है। यो होल्ड गर्नु, मोमेन्टम भएको स्टक हो, फन्डामेन्टल जे भए पनि ट्रेडरले रुचाएको कम्पनी हो। तपाईँले 585देखि 600को रेन्जसम्म चाहिँ एउटा सेलिङ चाहिँ अपर्च्युनिटी पाउनुहुनेछ।
स्नेक म्यानले चाहिँ यो बोनस सेयरको ट्याक्स कहिलेसम्म तिरिसक्नुपर्छ? 4-5 वर्ष पहिलेको बोनसको ट्याक्स तिर्न छुटेर बोनस रोकिएको अहिले तिरेर लिन मिल्छ मिल्दैन? मिल्छ। त्यो वेबसाइटहरूमा चाहिँ त्यो 4-5 वर्ष अगाडिको पनि देखाएको हुन्छ। यसको अर्थ त मिल्ने भएरै देखाएको होला होइन। अब कुन ब्याङ्कको हो होइन, यसको पनि अब सेयर रजिस्ट्रारकै कार्यालयमा चाहिँ तपाईँले फोन गरेर बुझ्नु होला है, किनभने मैले दिएको एन्सर कम्प्याटिबल नहुन पनि सक्छ। एनएमआइसीको नेप्सेको कारोबार कहिलेदेखि हुन्छ भन्नुभएको छ। कुरौँ, तपाईँले पनि कुर्ने हो, मैले पनि कुर्ने हो होइन, कुरेपछि भइहाल्छ। जसरी हामी 2-3 वटा ब्याङ्कमा खाता खोलेर सबै खाता चलाउन सक्छौँ, त्यस्तै ब्रोकर खाता पनि एउटाभन्दा बढी खोलेर प्यारलली चलाउन मिल्छ कि मिल्दैन? एउटा ब्रोकर खाता छँदैछ, अर्कोमा खोल्न मन लागेर सोधेको भन्नुभएको छ। फरक डिम्याटबाट अर्को ब्रोकरमा खोल्न मिल्छ। नेपालमा दुईटा डिम्याट तपाईँले होल्ड गर्न मिल्छ र दुईटा डिम्याटबाट दुईटा टिएमएस चलाउन मिल्छ है। अनि चेन्ज गर्ने प्रोसेस चाहिँ म यो त्यो नयाँ डिम्याट खोल्नुभयो भने त्यो ब्रोकरलाई केही पनि भन्न परेन। यदि होइन एउटा ब्रोकरबाट अर्को ब्रोकरमा चेन्ज गर्न खोजेको हो भने चाहिँ तपाईँले के गर्नु पर्यो, निवेदन दिनु पर्यो सम्बन्धित ब्रोकरमा। ल, दोल्तीको एनालिसिस गरिदिनु न, 800 मा किनेको भनेर सोध्नु भएको छ सिल्टु यादवजीले। एकचोटि दोल्तीको चार्ट हेरौँ है त। बुलिसमै छ स्टक दोल्ती, ठुलो ट्रेन्ड लाइनमै रहेको छ अहिले पनि हैन। यो ट्रेन्ड लाइन भनेको स्ट्रङ डिमान्ड जोनमा रहेको छ। फेरि पनि एउटा किन्ने बेला आयो कि जस्तो पो देखिरहेछ त चार्टमा त। ल, अनि यो ट्रेन्ड लाइनको लोवर ब्रेकआउट भयो भने चाहिँ कृपया फेरि तपाईँले होल्ड नगर्नुहोला, सेलिङ पोजिसनतिर जानुहोला है। KSBBL buy or sell for short time भन्नुभएको छ। एकचोटि केएसबिबिएलको चार्ट हेरौँ। सपोर्टले काम गरेकै छ, तर रेसिस्टेन्सले चाहिँ पेल्दै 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 डिसेन्डिङ ट्रायङ्गल प्याटर्न फर्मेसन गरेको छ। यो चाहिँ खासै होल्डिङ गर्न पर्ने सेटअप होइन। यसमा चाहिँ हामीले लोवर ब्रेकआउट अर्थात् 438 को लोवर ब्रेकआउट सँगसँगै यहाँले सेल गर्न पर्ने सेटअप हो है यो चाहिँ टेक्निकल्ली। एचआरएल फ्युचर सर भनेर सोध्नु भएको छ। अब फ्युचर त अब ऐना जसरी त कहाँ देखिन्छ र है। अब हामीले पनि अहिले राम्रो छ भने भविष्यमा राम्रो हुन्छ भनेर भन्ने हो, सोच्ने हो। अब इन्सुरेन्स सेक्टर भनेको चाहिँ अब राम्रै सेक्टर हो होइन। नेपालमा भर्खर मार्केट ग्रो हुँदैछ, यसको बिजनेस व्यापार अझै बढ्न खोज्दैछ, इन्टरनेसनलबाट पनि यसले बिजनेस भित्राइराखेको छ। मेरो विचारमा भविष्यमा त्यस्तो चिन्ता गरिहाल्नु पर्ने कम्पनी पनि होइन, त्यो सेक्टर पनि होइन। तसर्थ फ्युचर ठिक छ, तर फ्युचर ठिक छ भन्दैमा जस्तोसुकै प्राइसमा किन्नु हुँदैन। फ्युचर ठिक छ भन्दैमा तपाईँले हाई प्राइसमा किन्नु हुँदैन। अहिलेको एचआरएल भनेको बुलिसमा त बुलिसमै भएको स्टक्स हो, एउटा र्याली सुरु गरेको छ 1058को, अब रिटेस्ट गर्न आएको छ, सफल भएको छ। बाइङ सर्ट पोजिसनको लागि केही बन्न सक्ला है। आइजिआई होल्ड छ सर, के गर्दा ठिक हुन्छ, मन्थलीमै सेल छ भनेर भन्नुभएको छ। हजुर, अलिकति मन्थलीमै अलिकति नेगेटिभ प्याटर्न चाहिँ देखियो होइन। अनि यो तलदेखि जहाँबाट बढाइ सुरु भयो नि, हो यहाँदेखि नै एउटा ट्रेन्ड लाइन ब्रेक गरेको हुनाले डिसेन्डिङ ट्रायङ्गल प्याटर्नको लोवर ब्रेकआउट भएको हुनाले मैले होल्डिङ र बाइङ अप्सन चाहिँ देखिनँ, यहाँ सेलिङ अप्सन नै देखेँ है मैले चाहिँ। ल, अर्को टेक बियोनबाटै अर्को कमेन्ट छ, हाइड्रो माइक्रो फाइनेन्सको अवस्था, इन्सुरेन्स कम्पनीहरूको एनुअल रिपोर्ट कसरी हेर्ने होला, कतिपयको वेबसाइटमा अप टु डेट पनि हुँदो रहेनछ भन्नुभएको छ। थर्ड पार्टी वेबसाइटहरूमा त अप टु डेट हुन्छ नि त, र कतिपयको चाहिँ हुँदैन, त्यो ठिक हो। अब सम्बन्धित कम्पनीकै वेबसाइटमै छैन भने त अब हामी के गर्न सक्छौँ र है।
त्यस्तो कुरामा चाहिँ नेप्से, धितोपत्र बोर्ड लगायतले चाहिँ अलिकति सचेत हुनु पर्यो, त्यही नै हो। सूर्यओमी लघुवित्तको एनालिसिस गरिदिनु पर्यो भनेर रामहरि मण्डलजीले भन्नुभएको छ। सूर्यओमी, ओके, यो मर्ज भएको थियो ओमी, सरी। ओके, यो स्टक हो। यो चाहिँ हाईहरू चाहिँ लो लो भइरहेछ है, सपोर्टले काम गरिरहेछ, डिसेन्डिङ ट्रायङ्गल प्याटर्न छ। लोवर ब्रेकआउट सँगसँगै बेच्नु होला। 720लाई क्रस गरेर तल झऱ्यो भने होल्डिङ रिस्कमा हुनसक्छ। मैले त त्यही चार्ट अनुसार त्यही नै भन्ने हो। अर्को नवराज अधिकारीजीले चाहिँ मेगा ब्याङ्क मैले 3 वर्ष अगाडि बाई गरेको थिएँ, अहिले मर्जर भएर इन्भेस्टमेन्ट मेगा ब्याङ्क भएको छ। मैले अहिले फेरि केही किता थप्दै गएको छु। पहिले बाई गरेको मेगा ब्याङ्कको डब्लुएसिसी 100 देखाएको छ, अब यसको डब्लुएसिसी कसरी मिलाउने? त्यहाँ एडिट अप्सन हुन्छ डब्लुएसिसी क्यालकुलेट गर्दा, त्यहाँ लेख्ने रिमार्क्समा आफूले किनेको रेट भनेर राख्ने है। अनि यदि तपाईँले गर्दा भएन भने बेच्न साथ ब्रोकरलाई कन्ट्याक्ट गर्ने, किनकि ब्रोकरले सेटलमेन्ट गरेपछि तपाईँको केही पनि हुँदैन, ट्याक्स बढी जान्छ। त्यही भएर बेच्नुभयो, तपाईँले गर्न सक्नु भएन र बेच्न पर्ने बाध्यता भयो भने चाहिँ तपाईँले के गर्नु पर्यो त, ब्रोकरलाई कन्ट्याक्ट गर्नु पर्यो है। एलआइसिएनको प्राइस 1000 माथि छ अनि यसको इपिएस 5 छ, के यो भ्यालिड प्राइस हो यो भन्नुभएको छ। हजुरको अब यो कुराको उत्तर चाहिँ अब खासमा फन्डामेन्टल जो इपिएस नै एभ्रिथिङ होइन बजारमा, यो एउटा तत्त्व हो, तर यो मूल्य निर्धारण गर्ने सबै तत्त्व होइन। डिमान्ड र सप्लाईलाई प्रभाव पार्ने अरू धेरै तत्त्व छन् जसले चाहिँ यसको मूल्य प्रभाव हुन्छ, पहिलो कुरो। अर्को कुरा इन्सुरेन्सहरूको चाहिँ प्राय यस्तो देख्नुहुन्छ, यसमा मात्रै होइन अरूमा पनि देख्नुहुन्छ तपाईँले, हेर्नुहोला होइन। इन्सुरेन्सको चाहिँ के हुन्छ भन्दाखेरि रियल प्रोफिट पनि देखिन्न। तपाईँ इपिएस 5 यो त इग्नोर गर्नुहुन्छ, पी हाई देखेर त्यसैले राम्रो डिभिडेन्ड दिन्छ। इन्सुरेन्सको के हुन्छ भन्दाखेरि एक्चुरिज अर्थात् बीमाङ्कीय मूल्याङ्कन पश्चात मात्रै तपाईँको वास्तविक घाटा र नाफाको स्थिति देखिने हो। त्यो एनुअल रिपोर्टले भन्छ, क्वार्टरली रिपोर्टले मुस्किलले भन्छ है। तसर्थ इन्सुरेन्समा चाहिँ यो इपिएसको पी रेसियोको एकुरेसी चाहिँ अलिकति कम नै हुन्छ है। घर जग्गा खरिद बिक्रीको वेबसाइट कसरी कहाँबाट हेर्न सकिन्छ, यसको सेयर बजारको जस्तै ग्राफ हेर्न सकिन्छ भन्नुभएको छ। सोफार नेपालमा छैन, तर अब तपाईँले हेर्न सक्ने ठाउँ भनेको चाहिँ डोल्मा, dolma.gov.np। यसमा अब कारोबार भएको किनबेच भएको त देखिन्न, तर यसमा चाहिँ राजस्व सङ्कलन भएको छ, राजीनामा पास कतिवटा भयो होइन, आज कति राजस्व सङ्कलन भयो होइन, यो सबै कुराहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। अनि न्यूनतम मूल्याङ्कनहरू हेर्न सक्नुहुन्छ है। यो वेबसाइट नै हो तपाईँको लागि चाहिँ। यसमा एउटा पब्लिक भन्ने पनि होला, पब्लिक डोल्माको चाहिँ यो पब्लिकको वेबसाइट हुन्छ कि, यसले चाहिँ भन्छ कि यो सबै। अर्को चाहिँ यो 5 वर्षको छोरी कमल खरेलजीले चाहिँ 5 वर्षको छोरीको एसआइपी नबिल एफ क्यापमा गर्ने सोच गराएको छु, कस्तो हुन्छ होला भन्नुभएको छ। राम्रै हो, म 5 वर्षको छोरीको लागि एसआइपी गराइदिनु, भविष्यमा पेन्सनको काम चाहिँ यसले गर्छ। हजुर, क्यास दिँदा फेस भ्यालुमै दिन्छ, यो पनि सही बुझ्नुभयो। अनि क्यासै डिभिडेन्ड लिनु छ भने त्यो 46,000को युनिलिभर, 700-800को एनडिसी किन्न जरुरी चाहिँ छैन। म्युचुअल फन्डको क्यास भनेको एभरेजमा राम्रो छ कि। जस्तै अस्ति भर्खर म्याच्योर भएको सानिमाको हेर्नु 18% को एभरेज छ, नराम्रो होइन नि त होइन। नेपालमै हेर्ने हो भने 15% को एभरेजमा चाहिँ म्युचुअल फन्डहरूले दिइरहेछन्, त्यो नराम्रो होइन नि त होइन। म्युचुअल फन्डमा लगानी क्यास डिभिडेन्डको लागि चाहिँ एकदम मैले पनि राम्रो मानेको छु त्यसको लागि है, त्यो हिसाबले चाहिँ। अब अर्को कमेन्ट छ, अर्को कमेन्ट चाहिँ केबिएल लगायत धेरै स्टकहरू लेख्नु भएको छ उहाँले को चाहिँ अब एउटा मात्रै एनालिसिस गर्छु, जेबिबिएल है त, मोटामोटी एनालिसिस भन्नुभएको छ। सेलिङ सेटअप देखिरहेको छु जेबिबिएलमा है म चाहिँ, किनभने डिसेन्डिङ ट्रायङ्गल छ, हाईहरू तल तल झर्या छ, सपोर्टले काम गर्न पनि झन्डै झन्डै स्टप गरेको छ। यो चाहिँ मेरो साइडबाट चाहिँ सेलिङ सेटअप हो है। यसमा बिक्रीले नै जित्न सक्ने प्रोभाबिलिटी हुन्छ, तर कति जित्छ भन्ने कुरा चाहिँ थोरै जित्न सक्छ है। सपोर्ट निकटमै छ, 322 सम्मको मात्रै गिरावटको प्रोभाबिलिटी छ होइन। यसलाई त म किन यो 10-20 अङ्कको कुरामा किन बेच्नु आत्तिएर भन्ने चाहिँ छुट्टै कुरा हो फेरि, नत्र टेक्निकल्ली यतिको लागि चाहिँ हामी सेलिङ भन्छौँ कि। यस्तो बेलामा त कहिलेकाहीँ सपोर्टले काम नगर्न पनि सक्छ। ल यो पनि भयो। अब अर्को कमेन्ट छ एसआरएलआईको 435 को बाई हो, सेलिङको टार्गेट कति होला भन्नुभएको छ। एकचोटि एसआरएलआईको सेलिङको टार्गेट हेरिदिन्छु। पहिलो टार्गेट त 470 हो, दोस्रो टार्गेट 536 हो है। सपोर्टले काम गरेको छ तर सपोर्टमै आइपुगेको छ, माथिको हाई चाहिँ तल गएको हुनाले अलिकति तपाईँको टार्गेट अलि ढिलो नै मिट होला। मनोज कुँवरजीले चाहिँ स्टक मार्केटमा बेच्ने कुरो नै गर्दैनन् साथीहरू, खालि किन्ने किन्ने मात्रै, बेच्दै नबेची ओके नाफा हुन्छ त भनेर सोध्नु भएको छ। तपाईँको कुरो ठिक छ, किनकि सेलिङबारे पनि उति नै डिस्कस गर्नु जरुरी छ कि, किनकि सेलिङ पनि एउटा ट्रेडिङको महत्त्वपूर्ण पार्ट हो। सेलिङ बिना पैसा रियलाइज हुँदैन। एकदम हजुरको यो सुझाव र सबै साथीहरूले अब सेलिङको लागि चाहिँ बरु सेलिङ गर्न एकदम गाह्रो भयो, डर लाग्यो, सेलिङ गर्नै सकिएन भन्ने कुराको लागि चाहिँ म बरु केही टिप्सहरू दिन्छु। तपाईँ बिगिनर फेजमा हुनुहुन्छ भने तपाईँ ओभर ट्रेड गर्नु कि। सेलिङ सेटअपको केही रुल्स त थाहा छ नि तपाईँलाई, के भयो भने सेलिङ गर्नुपर्छ। जस्तै क्यान्डल स्टिकमा धागावाला क्यान्डल बढ्दा बढ्दै बन्यो भने बेच्नुपर्छ, डबल टप लाग्यो भने बेच्नुपर्छ होइन, डिसेन्डिङ ट्रायङ्गल प्याटर्न बन्यो भने बेच्नुपर्छ, अथवा भनौँ यस्तै यस्तै टपतिर बजार बढेर फिबोनाकीको 38%लाई ब्रेक गर्यो भने बेच्नुपर्छ लगायतका टेक्निकलमा धेरै सेलिङ सेटअपहरू छन् क्या। स्टार्टिङ फेजमा सेलिङ सेटअप देख्नुभयो बेचिदिनुहोस्, पुरा पोर्टफोलियो रित्याउन मन छैन 10-20 किता बेचिदिनुहोस्। त्यसले तपाईँलाई चाहिँ एउटा त्यो तपाईँको लर्निङलाई चाहिँ के गर्छ, एकदमै राम्रो गराउँछ कि है। त्यसरी चाहिँ हामी गर्न सक्छौँ है। मनोजीले नै अर्को एउटा विचार राख्नु भएको छ, उहाँको विचारमा पनि मेरो यो केही एडहरू गर्नलाई मैले उहाँको यो प्रश्न त छैन होइन, विचार राख्नु भएको छ। जस्तो ब्लड बाथमा चाहिँ किन्ने र चाहिँ जब सेयर बजारको बारेमा चिया पसलदेखि लिएर उहाँले यहाँ उबेर ड्राइभरको कुरा गर्नुभएको छ, एकदमै रुट लेभलसम्म यदि सेयर बजारको डिस्कस हुन्छ भने त्यहाँ बेच्ने भने हो होइन। अब यो कुराको ठ्याक्कै कुनै इन्डिकेटर कुनै पारामिटर त छैन।
अब सेयर बजारको बारेमा कसले कुरा गरौँ भनेर कान थाप्दै उबेर ड्राइभरको चढ्ने कुरा सुन्न जाने कुरा पनि भएन सडकमा, होइन? तर माहौल बुझ्ने भन्न खोजेको हो। यसैलाई टेक्निकलमा चाहिँ यदि लिङ्क गर्न चाहनुहुन्छ भने तपाईँले जुन भन्नुभयो यो चार्टलाई चाहिँ ड्याम केयर गर्ने भन्ने कुरा, त्यो चाहिँ होइन। यही तपाईँले भनेको कुरा चार्टमै पनि डिस्प्ले हुन्छ क्या, तर त्यो चार्टले ठ्याक्कै त्यो उबेरले टकिङ गरे त कहाँ देखाउँछ त? मतलब कम एकदमै यो चाहिँ चरम बटम लाग्यो भन्ने कुरा र चरम टप लाग्यो भन्ने कुरा ठ्याक्कै चाहिँ तपाईँको चार्टमा धेरै कुरा स्मेल आउँछ। यो यति चाहिँ तपाईँले पनि ख्याल गर्नु पर्यो। कान्छी मैया राधीको टेक्निकल एनालिसिस गरिदिनु न भन्नुभएको छ। एकचोटि राधीको हेर्छु ल। राधीको अहिलेको सिनारियो कन्सोलिडेसन छ, कुनै पनि ट्रेन्ड देखिँदैन क्लियर कट। प्राइसले चाहिँ केही न केही रेस्पेक्ट गर्यो 337लाई। अब एउटा फियरको जोन ब्रेक भएर माथि गएको छ अनि अगाडिको फियर पनि ब्रेक भएको छ, एउटा बाइङ बन्न सक्छ है, यो एउटा बाइङ बन्न सक्छ यहाँ राम्रो। र राधीले पनि अल टाइम हाई चाहिँ टच गरेको छ, राधिका लगानीकर्तालाई बधाई पनि छ त्यसो भए। सुरेश बस्नेतजीले चाहिँ एसपिसी किन्दा कस्तो होला भनेर सोध्नु भएको छ। एकचोटि एसपिसीको चार्ट हेर्छु ल। ट्रिपल टप लागेको छ, त्यही भएर सेलिङ टार्गेट लगभग 708, बटम लागेको छ 478। यो 478को नजिक आएर 500को एरियातिर बाई गर्दाखेरि केही न केही 700को ओभर 700को हाराहारीमा बेच्न सक्ने सर्ट टर्मको अपर्च्युनिटी चाहिँ छ है। अर्को चाहिँ अर्जुन गौतमजीले भन्नुभएको छ, कुनै स्टक किन्दा यो बेस्ट बाइङ सेटअप हो भनेर कुन कुन कुराहरूमा हेर्नुपर्छ एक्सप्लेन गरेर भनिदिनु भन्नुभएको छ। जति धेरै बटम लाग्छ त्यो बेस्ट बाइङ हुन्छ। जस्तै यही एसपिसीको कुरामा कतिवटा बटम हो यो, एउटा दुईटा तिनवटा चौथो बटम लागेको छ, केही न केही त शक्ति होला नि त त्यहाँ, नत्र त किन बटम लाग्यो होला र, होइन? त यो एउटा बाइङ सेटअप भयो। अर्को, जति तपाईँ डेली टाइम फ्रेममा नभइकन यो टाइम फ्रेमलाई लङ्गर बनाउनुहुन्छ त्यस्तो बेलामा बनेका बाइङ सेटअप, चाहे त्यो एमएसिडीको बाई सिग्नल होस्, चाहे त्यो डबल बटम होस्, चाहे ट्रेन्ड लाइनको ब्रेकआउट होस्, त्यो लङ्गर टाइम फ्रेमको एक्युरेसी ज्यादा हुन्छ है। यो पनि एउटा विचार गर्नुपर्ने कुरा हो। ल, र आइजिआईको मैले अघि नै एनालिसिस गरिसकेँ है। अब ब्याङ्क सेल कि होल्ड एडिबिएलको बारेमा भन्नुभएको छ। अब एडिबिएलको बारेमा एकचोटि भन्छु। एउटा बाइङ सेट बाइङ जोनमा आएको छ है कम्पनी चाहिँ, मोटामोटी 263सम्म चाहिँ हो आउनु पर्ने हो, महत्त्वपूर्ण सपोर्टमा काम गरेको छ होइन, र बटम लगाएर माथि गएको छ। कृपया 311को ब्रेकआउट सँगसँगै केही किता थप्नुहोला। अहिले 279मा छ है। होल्ड गर्न त्यस्तो डराउनु पर्ने फन्डामेन्टली पनि देखिन्न, टेक्निकल्ली पनि देखिन्न। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। म 136औं श्रृङ्खला लिएर आउँछु। त्यो भिडियोमा यहाँहरूको रिप्लाई चाहनुहुन्छ, यहाँहरूको स्टकहरूको एनालिसिस चाहनुहुन्छ भने यही भिडियोको तल कमेन्ट गर्नुहोला है त। Thank you so much.